नमस्कार। कार्यक्रम प्रश्न प्रवाहमा हामीले आज फेरि एक त्यस्तो प्रेरक पात्रसँग चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ, जसले 4 दशकभन्दा बढी यो होटल व्यवसायलाई नजिकबाट नियालेर नेपालको एउटा ठुलो होटल सङ्घ हानको अहिले प्रमुख जिम्मेवारी, अध्यक्षको जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ विनायक शाह, जसले लामो समय झन्डै 1.5 दशक सरकारी सेवामा आफूले सेवा प्रदान गरिसकेपछि त्यसबाट आफ्नो व्यवसायतर्फ अग्रसरता जनाउनुभएका विनायक शाह विभिन्न विधामा समेत आफ्नो अनुभव सङ्गालिसक्नु भएको छ। उहाँ गोर्खाको कास्की हुँदै उपत्यकामा पुस्तान्तरण भएर आइसकेपछि यो व्यवसायलाई निरन्तरता दिनुअघि सरकारी सेवामा समेत आफूले अनुभव सङ्गालिसक्नु भएको छ। अहिले हान जो नेपालको एउटा त्यस्तो शक्तिशाली व्यावसायिक सङ्घ हो, जसले नेपालका सम्पूर्ण होटल एसोसिएसन र होटल व्यवसायहरूको प्रतिनिधित्व गर्दछ, हानको प्रतिनिधित्व गरिराख्नुभएका अध्यक्ष विनायक शाह, जसले विगतमा सञ्चार क्षेत्रमा समेत आफ्नो अनुभव सङ्गालिसक्नु भएको छ। त्यो गोर्खा पत्रमा होस् या सरकारी नेपाल रेडियोमा उहाँले आफ्नो अनुभव सङ्गालिसकेपछि विभिन्न विधाहरूमा अनुभव सङ्गाल्नुभएका विनायक शाहसँग आज हामीले होटल नेपालको पर्यटन लगायत विविध विषयमा कार्यक्रम प्रश्न र प्रवाहमा चिन्तन र चासो प्रकट गर्नेछौँ। स्वागत छ विनायक सर यहाँलाई।
हस्, धन्यवाद।
के छ, कस्तो छ नेपालको राजनीतिक माहौलको दृश्य परिदृश्य परिवर्तन छ र पर्यटकहरूको पनि आगमन बढ्ने अपेक्षा गरिराखेको छ। यस्तो अवस्थामा तपाईँहरू जुन एउटा होटल एसोसिएसन ठुलो नेपालको एउटा संस्था हो, त्यो संस्थाको प्रतिनिधि, त्यसमा पनि अध्यक्ष, हानको अध्यक्ष हुनुहुन्छ, के छ, कस्तो छ, अलिकति प्रस्ट्याइदिनु न।
हस्, धन्यवाद। सबभन्दा पहिला त मलाई यहाँ बोलाइदिनु भयो, मैले के कुरा राख्न पाएँ त्यसको लागि धेरै धन्यवाद। हो, यहाँले नै सुरु गर्नुभयो राजनीतिक परिदृश्य। अब अहिले हाम्रो जुन जेनजी आन्दोलन पछाडि एउटा युवा पुस्तामा जुन अब उहाँले सरकार चलाइरहनु भएको छ, प्रधानमन्त्री बालेन शाह, उहाँहरूले जुन सुरुवाती कामहरू गर्नुभएको छ, एकदम नचिता मान्छेले विचारै नगरेको त्यो स्पिडमा काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी निजी क्षेत्र चाहिँ अब केही गर्न सकिन्छ, केही हुन्छ भन्ने आशावादी छौँ, आशा सञ्चार भएको छ। र अब यो मानेमा अब पर्यटन प्रवर्धनका कुराहरू छ। यो देशमा चाहिँ पर्यटनले यो धेरै कुराहरू दिन सक्छ, हाम्रो आर्थिक समृद्धिको वाहकको रूपमा अगाडि बढेको हो। र सरकारको जुन घोषणापत्र, वाचापत्र र जुन 100वटा शासकीय स्वरूपका जुन मुख्य मुख्य बुँदाहरू आउँदाखेरि पनि त्यहाँ पनि पर्यटन प्रवर्धनलाई प्राथमिकता दिएको छ। त्यसले गर्दाखेरि हामी उत्साहित छौँ र अगाडि केही गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
शाह सर, नेपाल पर्यटन क्षेत्रको अथाह सम्भावना बोकेको भूगोलको दृष्टिकोणले पनि सुन्दर देश हो। यहाँ पर्यटन प्रवर्धनका निम्ति विगतमा समेत धेरै नीति र निर्माणहरू भए, तर तिनको कार्यान्वयनतर्फ देखिएको जटिलता या त्यति हुँदाहुँदै पनि त्यो नीतिमै कमजोरी थियो या सहकार्य गर्ने निजी क्षेत्रमा कमजोरी थियो या तपाईँहरू जुन होटल व्यवसायी सङ्घ, नेपाल होटल व्यवसायी सङ्घ छ हान, तपाईँहरूकै कमजोरी थियो?
अहिले यसरी हेरौँ, अब पछाडि फर्केर टिका टिप्पणी गर्नुभन्दा पनि अगाडि बढ्नुपर्छ हामीलाई। अब आज भन्नुहोस् न, पहिला म होटलबाटै सुरु गरौँ। हाम्रो नेपाली होटल उद्योगले अब पहिला काठमाडौँमा छिटपुट रूपमा केही मात्रामा होटलहरू हुन्थे, अझ ठुला होटलहरू त औँलामा गर्न सकिन्थ्यो। त्यसको अवस्था आज देशैभरि सातै प्रदेशमा मुख्य मुख्य सहरहरूमा जहाँ चाहिँ पर्यटकीय इन्ट्रेस्ट छ त्यो ठाउँहरूमा ठुला ठुला तारै होटलहरू पुगिसकेका छ। र हेर्नुहुन्छ भने अब झन्डै 3 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय ठुला ठुला ब्रान्डहरू नेपाल आइसकेका छ। सँगसँगै स्वदेशी ब्रान्डहरू पनि, सोल्टी लगायतका स्वदेशी ब्रान्डहरू पनि देशैभरिमा आफ्नो सञ्जाल विस्तार गरिरहनु भएको छ। र आजको दिनमा कुरा गर्नुहुन्छ भने हामी झन्डै 40 लाख पर्यटकलाई उहाँहरूले खोजेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सेवा दिन सक्ने सक्षम हाम्रो नेपाली होटल उद्योग भइसकेको छ। अब त्यो आफैमा हेर्दाखेरि एउटा ठुलो उपलब्धि हो, किनभने हाम्रो देशमा के देखिन्छ भने जेनजी आन्दोलनकै कुरा गरौँ, अब त्यो यो देशमा केही हुँदैन, बिग्रिया भत्किया बाहेक हामीले केही पनि नसुनेको, त्यस कारणले आन्दोलन पनि भयो, परिवर्तन खोजियो। अब त्यो अवस्थाबाट हामी अगाडि बढ्दाखेरि होटलमा लगानी त भयो त, एकपछि अर्को खरबौँको लगानी भएको छ, केही नहुने भए अब निजी क्षेत्रले लगानी गर्न त आउँदैन। यो देशमा सम्भावना व्यापक छ, त्यसले गर्दाखेरि त्यो भाष्य नै चिरेको छ होटलहरूले। एकपछि अर्को ठुल्ठुला होटलहरू आएर त्यो किन भइरहेछ भन्दाखेरि हामी भारत र चिनको बिचमा छौँ। भारतीयहरू र चिनियाहरू करोडौँको तादादमा आफ्नो देशभन्दा बाहिर घुम्न निस्किन्छन्। अब नेपाल नजिक छ, उहाँहरूले खोजेको कुरा सबै नेपालमा नेचर, कल्चर, एडभेन्चर लगायत सबै कुरा हामी दिन सक्छौँ, त्यो पनि at a very competitive reasonable प्राइसमा। भनेको अब त्यहाँ भारत र भारतीय र चिनियाहरूलाई 2% मात्रै उहाँहरूको जुन घुम्न जाने जुन पपुलेसन छ त्यसको 2% मात्रै ल्याउँदाखेरि पनि नेपालमा 50-60 लाख पर्यटक ल्याउन सक्छौँ। अब त्यो हिसाबले हामीले लगानी गऱ्यौँ, अब क्षमता विस्तार भयो, 40 लाख पर्यटकलाई सेवा दिन सक्ने भयौँ। अब यहाँले हेर्नुहोस् 2025 को सरकारी तथ्याङ्क, हाम्रो त्यो बेलामा 11,47,000 पर्यटक नेपाल भित्रेको छ बाई एयर। त्यो भने के त, अब हाम्रो क्षमता 40 लाख, अब नेपालमा भित्रिने पर्यटकको सङ्ख्या 12 लाख हाराहारीमा।
शाह सर, मैले अलिकति कृपया तपाईँलाई यहाँ नजिक यो अवगत गराएँ, या
मैले कम्प्लिट पाएँ भने तपाईँलाई अझ क्लियर हुन्छ। त्यो अवस्थामा हुँदाखेरि कुनै पनि व्यवसाय हाम्रो लगानी चाहिँ भयो, सम्भावना देखेर लगानी भयो, तर अब त्यसको अनुपातमा हाम्रो ग्राहक नआउँदाखेरि त हाम्रो लगानी त खेर गइरहेछ नि त।
मैले यही जोड्दै थिएँ तपाईँलाई कृपया, के भनेपछि ठुल्ठुला होटलहरूमा लगानी गरियो, अधिक लगानी त्यो जोखिम हो या भोलिका दिनमा हुन सक्ने बबल ब्रस्ट, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
जोखिम त कुनै पनि व्यवसायमा जोखिम त हुन्छ हुन्छ नि। जोखिमलाई कसरी घटाउने, रिस्कलाई मिनिमाइज कसरी गर्ने नै हो नि हामी निजी क्षेत्रले। जोखिम त हुन्छ हुन्छ नि। जस्तो आज मध्यपूर्वमा लडाइँ भइरहेछ, त्यो कसैले अब त्यो कसैको अधीनमा छैन भयो, त्यसले गर्दाखेरि हाम्रो पर्यटकहरू आगमनमा कमी भएको छ। रिस्क हुन्छ, रिस्कलाई प्लान गरे हुन्छ नि त हामीले। अब लगानी अरबौँ खरबौँ लगानी गर्ने व्यवसायी मान्छेहरूले, समूहले, अहिले त एकजना दुईजनाले गरिँदैन, समूहले गर्ने हो, त्यो त प्लानै गरे हुन्छ नि। अब त्यसको जेस्टेसन पिरियड जुन हुन्छ 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षको जेस्टेसन पिरियडमा यसरी मेरो अगाडि बिजनेस जान्छ भनेर प्लान गरे हुन्छ। अब मुख्य कुरा के रह्यो भन्दाखेरि पूर्वाधारमा त हामीले होटल त बनायौँ, अब बाटोघाटो, एयरपोर्ट, अब त्यसको पर्यावरणका कुराहरू त हामीले गर्ने कुरो भएन, त्यो राज्यले गर्ने कुराहरू। अब त्यो नभए पनि होइन। अब जस्तो हाम्रो पोखरा र भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट त तयार भएको छ त, हामी गएको 3 वर्षदेखि घाममा सुकाएर राखिरहेछौँ। मैले जुन 11,47,000 जुन मैले भने पर्यटक आगमन, त्यो काठमाडौँ एयरपोर्टले मात्रै ल्यायो हो नि त। र सँगसँगै अब हामी भारतबाट धेरै र चिनबाट केही मात्रामा त बाई रोड पनि त हामी पर्यटक ल्याउन सक्छौँ नि, आइ पनि रहेछन्। र अनि हाम्रो मुख्य मुख्य त्यो टुरिस्ट डेस्टिनेसन काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी त बाटोघाटोको अवस्था हेर्नुहोस्, अस्तव्यस्त छ। त्यो 3 वर्षमा सक्नुपर्ने बाटोघाटो आज 8 वर्षमा पनि सकिएको छैन। भनेको योभन्दा अगाडिका रुलरहरू जसले शासन गरे उहाँहरूले राम्रो होइन हाम्रो मान्छेलाई प्राथमिकता दिनुभयो। त्यसले गर्दाखेरि आज जुन आन्दोलन भयो, जुन नयाँ सरकार आएको छ, त्यसबाट केही गरौँ भन्ने जुन हाम्रो हुटहुटी हो, सरकारले पनि त्यो कुरा बुझेको जस्तो देखिन्छ। अगाडि बढ्ने त्यसरी नै हो। अहिले हाम्रो क्षमता छ, क्षमताको पूर्ण उपयोग भयो भने यो देशले आर्थिक समृद्धिमा ठुलो योगदान टेवा पाउँछ।
जस्तो सर, विगतका नीति निर्माणहरूमा देखिएका कमी कमजोरी र अब त्यसलाई सुधार गरिएका खण्डमा नेपालको पर्यटन व्यवसायले पाउन सक्ने उपलब्धि, सँगसँगै निजी क्षेत्र जुन सहकार्य गरिराखेको होटल सङ्घ छ, नेपाल होटल सङ्घ, त्यसले खेल्नुपर्ने भूमिका खाकागत रूपमा यदि सरकारले यो किसिमका विषयगत बुँदाहरूलाई समेटेर नीतिमा राखिदियो भनेपछि यसले एउटा नेपालको अर्थतन्त्रमा कायापलट गर्न सक्छ। तपाईँको कस्तो छ विचार, एउटा खाका दिनुहोस् न। सामान्यतया
प्रष्ट छ यो कुराहरू हामीले धेरै पटक यो सरकारलाई जुन घोषणापत्र बनाउनेदेखि नै आजको दिनसम्म पनि हामीले पटक पटक यो कुराहरू जाहेर गरेका छौँ, पेस गरेका छौँ। अब के छ भने हाम्रो कोभिडबाट अगाडि आएको 2019-2020मा कोभिड भयो, एकदम आक्रान्त भयौँ हामी पर्यटन क्षेत्र शून्यको अवस्थाबाट। आज भन्नुहोस् न, हामी 2019-2020बाट 5-6 वर्षको दौरानमा 2025मा आएर 11,47,000 पर्यटक हामीले भित्राउन सकेका छौँ।
र 2019को फिगर हेर्नुहुन्छ भने 11,96,000 पर्यटक त्यो बेला भित्रेको भनेको त्यो बेलाको तुलनामा हामी 96% रिकभरी भइसकेको छ। त्यो चाहिँ नि एउटा it's a big achievement हो। अब त्यो गर्दाखेरि हामीले अगाडि कसरी बढ्ने भन्ने कुराहरू अगाडि आउँछ। अब त्यसको लागि हामी सबै क्षेत्रले, होटेलले, एयरलाइनले, ट्राभल एजेन्सीले, ट्रेकिङले सबैले आफ्नो आफ्नो काम गरे हुनाले यो अवस्था आइपुग्यो। यसमा सरकारको संयोजनकारी भूमिका के हो त? राज्यको एउटा मास्टर प्लान के हो त? पर्यटन विकासमा अगाडि कसरी जाने भन्ने कुराहरू हामीसँग छ त? छैन। राष्ट्रिय योजना आयोगको जुन 16 वर्षीय पञ्चवर्षीय योजनामा, 16 पञ्चवर्षीय योजनामा केही कुराहरू उल्लेख छ, तर त्यो लागू भयो लागू भएन हामीलाई थाहा छैन। त्यस कारण तपाईँले जुन प्रश्न भन्नुभयो त्यसको एउटै मात्रै उत्तर हो, हामीलाई टुरिज्मको मास्टर प्लान चाहियो, गुरु योजना चाहियो। यो सरकार 5 वर्षको लागि चुनेर आयो, 5 वर्षमा यो सरकारले के गर्छ त? अब बाटोघाटो कसरी बनाउँछ, अब हाम्रो पूर्वाधार के गर्छ, एयरपोर्ट कसरी चलाउँछ, प्रमोसन कसरी गर्छ, अब हाम्रो नेपाल आउने पर्यटकको बसाइ सरदर 12 दिन मात्रै छ, त्यो पहिला 18 दिन हुन्थ्यो। अनि गर्ने उहाँहरूले गर्ने पर्यटकले गर्ने खर्च पहिला झन् 60-65 डलर हुन्थ्यो, अहिले 42 डलरमा झरेको छ। यो सबै कुराहरूलाई जसरी आज जुन चलेको छ पर्यटकहरू यसरी अगाडि चल्दैन, यो प्रश्न छ। त्यसले गर्दाखेरि नयाँ ढङ्गबाट सूक्ष्म रूपमा हेरेर एउटा टुरिज्म मास्टर प्लान चाहियो। गुरु योजना नभइकन अगाडि बढ्न सकिँदैन। त्यो गुरु योजनामा हामीले खाका प्रस्तुत गरेका छौँ। त्यसमा सरकार अब जान्ने, त्यसमा प्रधानमन्त्री, अर्थमन्त्री, हाम्रो पर्यटन मन्त्री लगायतका उहाँहरूले बुझ्नु पनि भएको छ। यसलाई एउटा गुरु योजना राम्रो बनायो भने सबै स्टेक होल्डरहरूले, राज्यले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय निकायले के गर्ने, हामी निजी क्षेत्रले के गर्ने, हाम्रो पर्यटनसँग सम्बन्धित अरू सङ्घ संस्थाहरू, त्यसपछि हाम्रा डेभलपमेन्ट पार्टनर्सहरूले के गर्ने भन्ने कुराहरू त्यहाँ प्रष्ट हुन्छ र हामी सबैले एउटै भाषा बोल्छौँ, एउटै काम गर्छौँ भन्दाखेरि त पक्कै पनि आजको भन्दा त उपलब्धि त हुन्छ भने गुरु योजना आवश्यकता छ आजको दिनमा।
भनेपछि यो नयाँ सरकारले नेपालको अथाह सम्भावना बोकेको पर्यटन क्षेत्रको गुरु योजना खाका परिकल्पना एउटा तयार गर्यो भने र त्यसलाई कार्यान्वयनतर्फ स्वच्छ र पारदर्शी तरिकाले लाग्यो भनेपछि नेपालको पर्यटन क्षेत्रले कायापलट गर्न सक्छ।
पक्कै त्यो कामहरू भए पनि छ, हामीलाई जानकारी छ, हामीले पनि सकेको आफूले हाम्रो कुराहरू राखि नै रहेछौँ। त्यो गुरु योजना आएर अगाडि बढेको खण्डमा जस्तो सरकारको 100वटा बुँदामा शासकीय स्वरूप त आयो नि, त्यस्तै कुराहरू अब अर्को 5 वर्षमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू प्रष्ट रूपमा आएको खण्डमा हामी पक्कै पनि हाम्रो कायापलट हुन्छ। यहाँबाट हामीले धेरै दिन सक्छौँ। आजको दिनमा भन्नुहोस् न, मैले जुन 11,47,000 को जुन तथ्याङ्क यहाँलाई भने, अब आज भन्नुहोस् हरेक दिन हाम्रो तराईका ठुला सहरहरू झापामा, विराटनगरमा, वीरगन्जमा, जनकपुरमा, भैरवामा, नेपालगञ्ज, धनगढीमा त ठुलो ठुला तारे होटलहरू छन् नि, डिलक्स 5 तारे होटलहरू छन्। त्यहाँ हरेक दिन भारतबाट त्यहाँ कसिनोमा प्लस डेस्टिनेसन वेडिङ विवाह समारोह गर्नलाई हजारौँ सङ्ख्यामा पर्यटकहरू आउँछन्। ती पर्यटकहरू जसले धेरै खर्च गर्छन्, तर राष्ट्रिय तथ्याङ्कमा जुन मैले अहिले भने जो बाहिरबाट आयो तथ्याङ्कमा समावेश भए, बाई रोडमा आएर खर्च गर्ने पर्यटकको पनि समावेश भएको छैन भनेको यस्ता कुराहरू त कति छ कति नमिलेका कुराहरू त्यो मिलाउँदै जानु पर्यो। भनेको यो गुरु योजना जुन हामीले भन्यौँ, पर्यटनको गुरु योजनामा यो कुराहरू समावेश हुन्छ र अब बाटोघाटो, एयरपोर्ट नचले एयरपोर्टहरू चलाउनु पर्यो, प्रमोसन गर्नु पर्यो, नीति नियमका कुराहरू गर्नु पर्यो। नीति नियम पनि धेरै कुरा मिलाउनु पर्छ। हाम्रो अब सरकारी नीति नियमले हाम्रो होटलहरूलाई उत्पादनमूलक उद्योग सरह मान्यता दिएको छ। त्यो दिएको खण्डमा सरकारी नीति नियमले हामीलाई धेरै कुराहरू दिन्छ। अब एउटा टड्कालो सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि जुन बिजुली हामीले उपयोग गर्छौँ होटलमा, त्यो चाहिँ आज कमर्सियल रेटमा हामीले तिरिरहेछौँ। त्यो उद्योगको रेटमा तिर्न हामीले पायौँ भने त्यो 7-8 रुपियाँ पर्छ पर युनिट। हामी आज 16, 17, 18 रुपियाँ तिरिरहेछौँ। भनेको यो डिस्क्रिमिनेसन भइरहेछ। भने
सरकारलाई तपाईँहरूले कर तिरिराख्नु भएको छ, सरकारले जुन किसिमको सुविधा प्रदान गर्नुपर्ने त्यो प्रदान गरेको छैन, त्यसकारण पनि तपाईँहरू मारमा हुनुहुन्छ।
नीतिमा छ, अब नीतिमा मात्रै भएर त भएन, कार्यान्वयन हुनु पर्यो। अब त्यो हाम्रो देशमा के छ भन्दाखेरि ऐन कानुन बन्छ, त्यसको कार्यविधि चाहियो हामीलाई। जबसम्म कार्यविधि बन्दैन, कार्यविधि नभए केही पनि हुँदैन। भनेको अब शासन गर्ने पोलिटिकल पार्टिज होला, मन्त्री प्रधानमन्त्री हुनुहोला, नीति निर्माता त उहाँहरू हो नि, उहाँले नीति निर्माता गरिदिनुहुन्छ, त्यसको कार्यान्वयन गर्ने त निजामती सिभिल सर्भेन्ट हो नि त। सिभिल सर्भेन्टले खोइ त गरेको भनेको मैले के देख्छु भने यो सरकारलाई पनि चुनौती, उहाँहरूको जति पनि नीति कार्यक्रम जे छ त्यसलाई इम्प्लिमेन्ट गर्ने त अब सिभिल सर्भेन्ट हो। सिभिल सर्भेन्टको
ब्युरोक्राट्सहरूले त्यसलाई झुक्काइदिइराखेका छन्।
सोचमा उहाँहरूले गर्ने काम कारवाहीमा आमूल परिवर्तन आवश्यक छ। होइन भने मैले यस्ता कुराहरू धेरै फोरममा भनेको हुन्छु, भन्ने आफूले सुने आफै बसिने जस्तो भइरहेछ। भनेको एकचोटि भनेपछि त जब नीति कार्यक्रममा आइसक्यो, सरकारले घोषणा गरेको कुरा त लागू हुनु पर्यो नि त। सरकारले घोषणा गर्ने चुप लाएर बस्नु त कोही पनि संसारमा कोही पनि हुँदैन। यहाँ किन भइरहेछ भनेको त्यो सिभिल सर्भेन्ट चुस्त दुरुस्त हुनु पर्यो, काम गर्नु पर्यो भन्ने नै हो हाम्रो भनाइ चाहिँ।
नेपालमा नीति निर्माणहरू जुन भएका छन् ती सक्षम र सबल छन्, तर त्यसको कार्यान्वयनतर्फ देखिएको जटिलताका कारण धेरै क्षेत्र पिल्छिनु परेको छ। खैर, यी रहे नीति निर्माणका कुरा।
पक्कै पनि
शाह सर, नेपालको पर्यटन व्यवसाय र होटल सङ्घ संस्थाहरू किन सिजनमा मात्र पर्यटकहरू कुरेर बस्नुपर्ने बाध्यता होला? अफ सिजनका लागि त्यस्ता किसिमका रणनीतिक कार्यक्रमहरू छैनन् या तपाईँले बनाउनै नसक्नु भएको?
त्यो अब सुन्नु न, मैले भनिहालेँ अब यसमा यो आरोप प्रत्यारोपको बेला गयो कि अब हामीले काम गर्नुपर्छ। जुन यहाँले भन्नुभयो हामी कसरी प्रमोट गरिरहेको छौँ नेपाललाई भने हाम्रो मातृभूमिलाई नेपाल फर अल सिजन भनेर मार्केटिङ भइरहेछ, आजको दिनमै भइरहेछ सदाबार।
सदाबहार।
किनभने हाम्रो देशमा अब त्यो सिजन मात्रै कुरेर बस्ने जमाना गइसक्यो। किनभने मैले भनिहालेँ भारत र चिनमा त्यहाँ एकदम गरम हुन्छ, 40 डिग्री 45 डिग्री भयो भने हामी कहाँ नेपालमा 20-22 डिग्री 25 डिग्री हुन्छ, त्यो भयो। अब हाम्रो पानी पर्ने बेलामा धेरै अब हाम्रो मध्यपूर्वका डेजर्टका जुन धनी धनाढ्य मान्छेहरू छन्, शेखहरू, उहाँहरूले पानी परेको देख्नुहुन्न, ग्रिनरी देख्नु भएको हुन्न, त्यो ल्याउन सकिन्छ। युरोपियन अमेरिकनहरू जुन अब हाम्रो ट्रेकिङ माउन्टेनियरिङको लागि अब अहिलेको सिजन होला, त्यसपछि दसैँ तिहारको सिजन होला, त्यसमा आउने भयो भनेको त्यो प्लानिङ गऱ्यो भने हामी राउन्ड the year पर्यटक ल्याउन सक्छौँ एउटा। दोस्रो कुरा अब हामी नेपालीहरू आफै पनि सक्षम छौँ नि, डोमेस्टिक टुरिज्म पनि देशको ठुलो एउटा फाउन्डेसन हो कि कुनै पनि टुरिज्म बढाउने देशमा।
अहिले झन्डै पछिल्लो समय त आन्तरिक पर्यटकहरूले नै नेपालको विभिन्न पर्यटन विधा र होटल विधाहरूलाई झन्डै थेकिदिएका छन् भन्दाखेरि पनि फरक नपर्ला।
अब खास गरिकन कोभिड पछाडि त त्यो एकदम ट्रेन्ड बढेर गएको छ। म फेरि पनि भन्छु त्यसको लागि त समेट्नु पर्यो नि त। अब जस्तो हामी होटलहरूले देशैभरिका हाम्रो मेम्बरहरू, हामी देशैभरि झन्डै 5000 हाम्रो मेम्बर होटलहरू छन्, हामीले केही न केही रूपमा नेपालीहरूलाई टार्गेट गरेर हामी प्याकेज दिएर हुन्छौँ। त्यसलाई हामीले प्याकेजमा दिएर हामी कहाँ आउनु पर्यो, जानु पर्यो, बाटोघाटो हवाईका कुराहरू होला, त्यो एउटा कुनै योजनाले, मास्टर योजना, गुरु योजनाले त्यसलाई समेट्यो भने त त्यो हामी अगाडि बढ्न सक्छौँ नि त। तर मैले मात्रै गरेर, होटलले मात्रै गरेर त अब बाटोले साथ दिया हुँदैन, अथवा अब हाम्रो महँगो हवाई फेयर महँगो भएर आउँछ। अब यी कुराहरूले गर्दाखेरि अब फेरि पनि भन्नुपर्ने कुराहरू, नेपाल सरकारले देश दर्शन कार्यक्रम भनेर अब पेड होलिडेको घोषणा गरेको छ। योभन्दा अगाडिको सरकारहरूले अब केही दिन चाहिँ नि कर्मचारीहरूलाई पेड होलिडे, अब घुम्न जाने, नेपाल दर्शनमा जाने, केही उहाँहरूलाई तलबी सुविधासहित घुम्न पठाउने योजना छ। मैले अब नीति नियम कार्यक्रम घोषणा भयो, कार्यविधि बनेन, कार्यविधिको क पनि नभएन त्यो तुइएर गयो। यस्ता कुराहरू धेरै छन्। त्यसले हामी समष्टिगत रूपमा एउटा योजना बनाएर गएको खण्डमा त हामीले जुन छलफल गरिरहेको छौँ त्यो सबै कुरा लागू गर्न सकिन्छ। त्यो पनि छोटो समयमा 5 वर्षभित्र भनौँ न। आज हाम्रो 12 लाख पर्यटक ल्याउनलाई हामीलाई हम्मे हम्मे भइरहेछ। हामीले यस्तो योजना बनाउँ, अब 2086-87मा जुन यो अहिलेको गभर्मेन्टको जुन 5 वर्षको लागि शासन गर्न जुन गभर्मेन्टले जनताले म्यान्डेट दिएको छ, एकदम शक्तिशाली गभर्मेन्ट बनाएको छ, झन्डै 2/3 सरकार छ। 50 लाख पर्यटकको परिकल्पना आज गरौँ न, हामी देशमा 50 लाख पर्यटक ल्याउन सकिन्छ। त्यसको चाहिँ खाकाहरू होटलको कुरा गर्नुहुन्छ, हाम्रो पर्यटन निजी क्षेत्रले गर्ने सेवा सुविधाको कुरा गर्नुहुन्छ। हामी आजको दिनमा तयार छौँ। 50 लाख पर्यटक ल्यायो भने हामी उहाँहरूले खोजेको पर्यटनमा के हुन्छ भने कति खर्च गर्ने, $100 खर्च गर्नेले $100 अनुपातको सेवा सुविधा पाउनु पर्यो, $500 खर्च गर्नेले त्यही अनुरूपको त्यस्तो सुविधाहरू हामी दिन सक्षम भइसकेका छौँ। यसलाई समेट्नु पर्यो एक ठाउँमा नीतिगत रूपमा, कार्यक्रमगत रूपमा, अब स्ट्राटेजी बनाएर अगाडि बढेको खण्डमा यो सम्भव छ। यो ठुलो गाह्रो कुराहरू होइन।
तपाईँहरूले वर्गीकृत गरेर दिन सक्ने सेवाहरू अहिले तपाईँहरू सक्षम हुनुहुन्छ। सरकारले रणनीतिक रूपमा ती जुन नीतिहरू छन् तिनलाई कार्यान्वयनतर्फ सहज भूमिका खेलिदियो भनेपछि नेपालको पर्यटन क्षेत्रले जुन किसिमको एउटा रूपान्तरणको बाटो समातेको छ त्यो छिटै समात्न सक्छ जुन समय अवधिभन्दा अगावै।
5 वर्षभित्र नै सकिन्छ सजिलै। त्यसमा हामी लाग्नु पर्यो। हाम्रो गन्तव्य हामीलाई जब थाहा हुन्छ, मलाई जानु छ अब विराटनगर भनेपछि गन्तव्य त मैले विराटनगर पुग्नु छ, म त सुरु गरिहाल्छु नि। अहिले त विराटनगर जाने हो कि नेपालगञ्ज जाने हो कि वीरगञ्ज जाने हो कि अब लुक्ला जाने हो, कन्फ्युजन छ। मेरो गन्तव्य कहाँ हो? विराटनगर। विराटनगर जानलाई सुरु गर्नु पर्यो। आजबाट सुरु गऱ्यो भने त पुगिहालिन्छ नि। त्यो चाहिँ त्यो आवश्यक छ। यो सरकारबाट हामीले अपेक्षा पनि त्यही नै हो।
शाह सर, स्थानीय तह, स्थानीय सरकार भनेको नेपालको सम्पूर्ण स्वरूपलाई परिवर्तन गर्न सक्ने एउटा ठोस सरकार हुन्छ, जहाँ अथाह पर्यटनका सम्भावनाहरू छन् तर अझै पनि ओझेलमा छन्। जहाँसम्म पुग्नको लागि भौतिक पूर्वाधारका विकासहरू गरिनु पर्थ्यो त्यो अझै पनि हुन सकेका छैनन् र त्यस्ता अथाह सम्भावना बोकेका हाम्रा विभिन्न पर्यटकीय स्थलहरू, त्यो धार्मिक पर्यटक होस् या जैविक विविधताको पर्यटन क्षेत्र होस्, ती पर्यटन क्षेत्रको ओझेलमा छन् तर त्यहाँबाट अथाह सम्भावना छ। तिनलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ र तिनबाट नेपालीले कसरी लाभ लिन सकिन्छ, तपाईँको वक्र दृष्टिले के देख्छ?
मैले यहाँकै शब्द सापटले अथाह सम्भावना जुन छ भन्नु पनि त्यसलाई त हामीले उजागर गर्नु पर्यो नि त। आज हाम्रा 753वटा जुन हाम्रो स्थानीय निकायहरू छन्, उहाँहरू सबैमा केही न केही पर्यटन सम्भावनाहरू, पर्यटन प्रवर्धन गर्ने सम्भावना जति भने पनि छ। र हाम्रो अहिले सरकारले नै 100वटा नयाँ डेस्टिनेसनहरू, जस्तो अहिले त काठमाडौँ, चितवन, पोखरा र केही हिमाली क्षेत्र बाहेक, लुम्बिनी बाहेक अन्त त धेरै पर्यटक जाँदैन। हाम्रो 100वटा चाहिँ मेजर डेस्टिनेसन देशैभरि, अब सुदूरपश्चिममा कर्णालीमा अझ धेरै छन्, त्यतिर त केही पनि भएको छैन। त्यहाँ जानलाई हाम्रो एउटा राज्यले एउटा स्ट्राटेजी, कार्यनीति के हो त, कार्यक्रम के भन्ने कुरा प्रश्न छ त? छैन त। ती कुराहरू हामी यसरी जान्छौँ। यहाँले भन्नुभएको अथाह सम्भावना छ, हामी यसरी अगाडि बढ्दाखेरि त्यहाँ पर्यटन पुग्छ, उहाँहरूले खर्च गर्नुहुन्छ, स्थानीय निकायलाई केही न केही राहत हुन्छ। एउटा पर्यटक आयो भने अब युएनको तथ्याङ्क अनुसार 9 देखि 11 जनाले प्रत्यक्ष अथवा अप्रत्यक्ष रोजगारी पाउँछ। किसानले, अब ट्रान्सपोर्टले, ब्याङ्कले भनौँ न, त्यसको धेरै इफेक्टहरू हुन्छ। त्यो कुराहरू त हामीले योजना दिनु पऱ्यो नि त। हामीले के हो, कसरी गर्ने, कहाँ हो भन्ने कुरा त एउटा कार्यक्रम त चाहियो नि हामीलाई। त्यसको आज अभाव छ। होटलले आफ्नो काम गरे होला, एयरलाइनले आफ्नो काम गरे होला, आफ्नो आफ्नो काम गरेर संयोजन कहाँ छ त? संयोजन चाहियो। नयाँ मन्त्री आउनु भएको छ, पर्यटन अब मन्त्रालयको विभागहरू छ, नेपाल टुरिज्म बोर्ड छ, हाम्रो सिभिल एभिएसन छ, हाम्रो नेपाल एयरलाइन्स छ, सबैले आफ्नो आफ्नो तोकिएको काम गर्दाखेरि त यो कुरा सम्भव छ त। हामीले गरिरहेछौँ त, सरकारले पनि त्यो काम गरिदिनु पर्यो। किन हामीले त हामी कर तिरेर हामीले
सबैभन्दा ठुलो कुरो समन्वयको अभाव देखिएको सर यहाँ।
एक्ज्याक्टली, किनभने आज भन्नुहोस् न, टुरिज्म बोर्डले अथवा नेपाल एयरलाइन्सले, हाम्रो सिभिल एभिएसनले जुन काम गर्नु पर्थ्यो नि, त्यो काम गरिदिरहेको भए त यो मैले यस्तो कुरा उठाउनै पर्दैन नि।
सरले टुरिज्म बोर्डको एउटा प्रसङ्ग उठाउनु भयो, नेपाल पर्यटन बोर्डलाई प्राधिकरणमा रूपान्तरण गरिनुपर्छ भन्ने यहाँले केही समय अगाडि व्यक्त गर्नुभएको, यसको जिस्ट कुरो चाहिँ के हो सर?
हो, यसको के छ भने त्यही परिकल्पना गरेर त्यो त पिपिपी, प्राइभेट पब्लिक पार्टनरसिपमा खोल्या हो नि त त्यो टुरिज्म बोर्ड चाहिँ। अनि त्यसमा चाहिँ त्यो खुलिसकेपछि पहिला पर्यटन विभाग थियो, पहिला विभाग त बन्द खारेज गरेर पर्यटन बोर्डले सबै कुरा अगाडि बढ्छ भनेर सुरुवात गरिया हो। तर समहाउ काम गर्न सकेन, फेरि पर्यटन विभाग फेरि बिउत्या छ अहिले। भनेको जसरी अथोरिटी हो, अब अथोरिटीले त आफूले तोकेका कुराहरू आफै त्यो कार्यान्वयन गर्न सक्छ नि त। आज नेपाल पर्यटन बोर्डले भनेका कुराहरू कार्यान्वयन हुँदैन, त्यो त ठोकिन्छ कहाँ त? मन्त्रालयमा विभागमा एकपछि अर्को घुम्दा घुम्दै फेरि पहिला जस्तो थियो अहिले पनि त्यस्तै हुन्छ। भनेको त्यसले काम देखेर पनि काम गर्न सकिरहेको छैन। र आजै भनौँ न, मध्यपूर्वबाट हाम्रो दिनको 1500वटा फ्लाइट आइरहेको छैन। अब के कसरी पर्यटक ल्याउन सकिन्छ त? रिरुटिङ गर्ने हो कि हाम्रो यहाँको अवस्था के छ बताइदिनु पर्यो। किनभने अब युरोपियन अमेरिकनहरू अहिलेको मुख्य पर्यटन सिजन ट्रेकिङ गर्न त धेरै मान्छेहरू बिदा लिएर आइसकेका हुन्छ, अब फ्लाइट क्यान्सल हुन्छ, अब उहाँहरू के गर्ने त? नेपाल नआएर अन्यत्र गयो भने त हामीले लुज गरिहाल्छौँ। भनेको उनीहरूलाई रिरुटिङ गर्ने, अब चाइनाबाट पठाउने, इन्डियाबाट पठाउने अथवा कहाँबाट हुन्छ, त्यो कुराहरू हाम्रो डिप्लोमेसी, हाम्रो इकोनोमिक डिप्लोमेसी भन्छौँ नि त। पर्यटन बोर्ड, हामी निजी क्षेत्र र हाम्रो एमएससीहरूको पनि रोल छ कि अहिले चाहिँ। जस्तो नेपाल जान निस्केको अब ग्रुपहरू अलमल परेका छन्, अड्किएका छन्, उहाँहरूलाई बोलाएर तिमीहरूलाई कहाँ के कस्तो भयो, गाह्रो अप्ठ्यारो भयो, ल तिमीहरूले यसो गर्छौ भने त हामीले भन्न सक्नु पर्थ्यो नि त। त्यति पनि त भइरहेको छैन नि त।
काम त उहाँहरूको हो नि त, तोकिएको तालुकवाला अफिसरले त्यो काम गर्दै भए यो दुःख हुन्थेन भने भइरहेको छैन भनेको। अब त्यसमा चाहिँ यो नीतिगत रूपमा समय सीमा तोकेर नै योमा यो गर्नु पर्यो, राम्रो काम गर्नेले पुरस्कार दिनु पर्यो, राम्रो काम नगर्नेलाई त दण्ड पनि गर्नु पर्यो। त्यसको अभ्यास हाम्रो त्यहाँ सुरु भएको छैन। राम्रो होइन हाम्रो मात्रै छ कि आजको दिनसम्म, त्यसमा चेन्ज हुनु पर्यो।
सही मान्छेलाई सही नीतिलाई सही तरिकाले परिचालन गरिन सक्नु पर्यो, त्यो पनि सही समयमा।
एक्ज्याक्टली। जस्तो हामी
सरले यो प्राधिकरणमै लानुपर्छ भन्नुको कारण चाहिँ के हो?
प्राधिकरण भयो भने आफूले जुन नीति नियम निर्माण गरे हुन्छ, कार्यक्रम निर्माण गरे हुन्छ, लागू गर्न सक्छ नि त, आफैले सक्छ नि त, कसैले सोधिरहनु परेन नि। आज चाहिँ उसले सोध्नुपर्छ, मन्त्रालयले सोध्नु पर्यो, मन्त्रालयले पास गर्नु पर्यो। फेरि के हुन्छ अब नेपाल टुरिज्म बोर्डमा प्राइभेट सेक्टरको धेरै मान्छेहरू हुन्छन्, उहाँहरूले भनेको कुरा सरकारी मान्छेले पनि त्यो अनुसारको त्यो बुझिदिनु पर्यो, त्यो अनुसारको प्रायोरिटी दिनु पर्यो। कति ठाउँमा त्यो हुँदैन। जस्तो आज म भनौँ न, म यत्रो वर्षदेखि मैले काम गरिरहेको छु, मैले यही काम मेरो जुन रफ्तारमा काम गरिरहेको छु मैले धेरै हासिल गर्नु पाउनु पर्थ्यो कि मैले, तर अब मैले त आफ्नो प्रयास गरेँ, सबै कुरा लगानी गरेँ, सबै बिहानदेखि बेलुकासम्म खटिरहेको छु, तर नीति नियमले मैले होटल खोलेर बसिरहेको छु, मेरो अमेरिका र युरोपबाट आउने पर्यटकहरू अहिले अड्किरहेछन्, अहिले एयरपोर्टमा अड्किरहेछन्, नेपाल आउनु पाएको छैन, फ्लाइट क्यान्सल छ, मेरो दोष हो त भने त्यसमा सरकारी तर्फबाट मैले के सहयोग पाएँ, के सुविधा पाएँ त केही पाएको छैन। अनि मैले ब्याङ्कलाई तिर्नुपर्ने कुरा तिरिराख्ने, तिर्न सकिनँ, म ब्ल्याक लिस्टेड हुने, मैले कर्मचारीलाई तलब मैले समयमा खुवाउनै पर्ने, यो बाध्यता त छ त। यो कुरा हाम्रो बुझिदिने कसले त भन्ने कुराहरू। त्यस कारण मैले फेरि भने एउटा मास्टर प्लान आएको खण्डमा यी कुराहरूको सम्बोधन हुन्छ भन्ने अरू देशमा देखिया छ।
सर, यो प्राधिकरणमा नेपाल टुरिज्म बोर्डलाई प्राधिकरणमा रूपान्तरण गरियो भनेपछि हान त्यसमा समावेश हुन्छ,
अब त्यो जुन एउटा प्रारूप होला नि, त्यहाँ चाहिँ अहिलेको प्रारूपमा के छ भने त्यसमा 5 जना चाहिँ प्राइभेट सेक्टरको प्रतिनिधिहरू हुन्छ।
कसरी मिलाएर लान सकिन्छ?
अब त्यसमा चाहिँ अहिले के देखिया छ भने जुन दलकोले सरकार बनाए, जुन दलका पर्यटन मन्त्री हुनुभयो, उहाँहरूले आफ्नो वरिपरिका मान्छे राख्नु भएको छ आजको दिनमा। मैले प्रष्टै भन्नुपर्दाखेरि त्यो कुराहरूलाई अब हाम्रो बिजनेस रिप्रेजेन्ट गर्ने, होटेल रिप्रेजेन्ट गर्ने, ट्राभल रिप्रेजेन्ट गर्ने उहाँहरूको प्रतिनिधि गएको खण्डमा त त्यो त हामी अकाउन्टेबल भयौँ नि त। जस्तो म होटल सङ्घको अध्यक्ष छु अहिले, मेरो मेम्बरहरूले मैले भने उहाँहरूले भनेको कुरा मैले गर्न सकिनँ भने त मेरो उपाध्यायता के हो त? हो, त्यही सिद्धान्त नेपाल टुरिज्म बोर्डमा पनि लागू हुनु पर्यो। मलाई रिप्रेजेन्ट गर्ने मेरो प्रतिनिधिले त मैले भनेको काम गर्नु पऱ्यो नि त, संसदमा भने जस्तै त्यो बेला बेलामा भइरहेको हुँदैन। त्यो अब प्राधिकरण भयो भने त उसले देशलाई के चाहियो, अब पर्यटन परिवर्तनमा के गर्नु पर्यो कुराहरू त उसले वार्षिक क्यालेन्डर बनाउँछ, वार्षिक कार्यक्रम बनाउँछ, त्यसको कार्यान्वयन गर्ने पनि जिम्मा त उसकै भयो त। प्राधिकरण भयो भने उसले त लागू गर्न सक्यो नि त, उसले उसको भनाइ हुन्छ नि त, कानुनी रूपमा नै उसले भने जस्तो गर्न सक्छ।
सर, मैले यहाँ नजिक तपाईँलाई जोडेँ कृपया।
आज गरिरहेको छैन।
हान र नेपाल पर्यटन बोर्ड बिचको जुन अन्तर्द्वन्द्व छ त्यो समाप्त भयो
अन्तर्द्वन्द्व पनि के, अन्तर्द्वन्द्व त कहिले पनि छैन, किनभने हामी उहाँहरू हाम्रो लागि काम गर्ने, हामी उहाँहरूलाई साथ सहयोग गर्ने मान्छे हामी हो नि त। अब उहाँहरू पनि
होइन? सरले अघि नै आफैले भनिसक्नु भएको थियो, नेपालका धेरै सङ्घ संस्थाहरूमा नीति निर्माण गर्नेदेखि हुन् या त्यहाँ कार्यान्वयन गर्ने तहमा समन्वयको अभाव छ।
होइन, मैले फेरि भने अब अहिलेको जुन हाम्रो नयाँ परिवेश आएको छ, म ब्लेम गेम गर्नै चाहँदैन, कसले गर्यो कसले गरेन हिजोको कुरा भयो। आज हेरौँ हामीले अब पर्यटन बोर्ड र हाम्रो पनि त्यो अन्तर्द्वन्द्वको अवस्था होइन। अब हामीले खोजेका कुराहरू फ्रस्ट्रेसन भन्नुहोस् न, गर्नु पनि हामीले देखेर आउँछौँ। अब त्यो कामहरू भइरहेको छैन। नेपाल टुरिज्म बोर्डले अहिले के भनिरहेको छ भने 2026 को वर्षलाई आसियान नेपाल भ्रमण वर्ष भनेर घोषणा गरेको छ। भनेको अब आसियान कन्ट्रीहरूबाट धेरै पर्यटक ल्याउन सकिन्छ हामीले, तर आजको दिनसम्म कार्यक्रम केही पनि देखिँदैन। घोषणा गरेको त डिसेम्बरमा, आज जनवरी फेब्रुअरी मार्च अप्रिल भइसक्यो। भनेको यी कुराहरू अब हामीले अब त्यो गर्न सकिन्छ, हामी त्यो काम गर्न तयार छौँ, तर समहाउ भइरहेको हुँदैन। त्यसले गर्दाखेरि अब फ्रस्ट्रेसनको रूपमा हेर्नुपर्छ, अन्तर्द्वन्द्व होइन। त्यो त अब हामीलाई रिप्रेजेन्ट गर्ने संस्थाले राम्रो काम गरोस् भन्ने हाम्रो सदाशयता हो नि त, सदा राम्रो गरिदियोस् नै हाम्रो शुभेच्छा हो।
सर, नेपालमा सबैभन्दा ठुलो रोग भ्रष्टाचार। विगतले वर्तमान र वर्तमानले भविष्यको दूरी तय गरिन्छ, त्योभन्दा भिन्न पाटो नै हुँदैन। पर्यटन क्षेत्रमा सबैभन्दा खतरनाक भ्रष्टाचारको माध्यम के होला र यसलाई नियन्त्रण गरियो भनेपछि हाम्रो नेपालको पर्यटन क्षेत्रले द्रुत गतिमा फड्को मार्न सक्छ?
यो जुन सरकार आछ नयाँ प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा, त्यसको मूल म्यान्डेटै के हो त? सुशासन, भ्रष्टाचार निर्मूल गर्ने, कम गर्ने र विकास हो नि त। यो जुन मूलभूत म्यान्डेट उहाँहरूले लिएर आउनु भएको छ त्यो त अटोमेटिकली यो कुरा त उठ्नै पर्छ। जस्तो आज भन्नुहोस् न, अब फेक रेस्क्युको नाउँमा देश बदनाम भइरहेछ। अब हाम्रो आउने
अन्तर्राष्ट्रिय जगतमा बेइज्जत भइरहेको छ।
पर्यटकहरूलाई अब विभिन्न किसिमका अखाद्य वस्तु खुवाएर उहाँहरूलाई बिरामी पारेर फेक रेस्क्यु गरे भन्ने कुराहरू 2 दिन अगाडि पर्यटन मन्त्रालयबाट एउटा विज्ञप्ति पनि आछ, यो कुराहरू यस्तो हो, हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने कुराहरू आछ। यस्ता कुरा हुनु हुँदैन थियो नि त।
त्यो त अर्थ सचिव घनश्याम रेग्मीको उपाध्यायको संयोजकत्वमा गठन गरिएको त्यो संस्थाले त्यो बेला बुझाएको थियो र त्यसको कार्यान्वयन अहिले तीव्र रूपमा हुने क्रम जारी छ।
उपाध्याय हो। त्यस कारणले जुन सरकारले जुन गतिमा काम गरिरहेछ यस्तो कुरा हुनु हुँदैन। जसले चाहिँ अब केही केही मुठीभरका मान्छेहरूले फाइदा लिए होलान्, तर देश त बदनाम भयो नि त। हामी दिलो ज्यान लगाएर शुद्ध हृदय लिएर काम गर्ने हामी जस्ता मान्छे त त्यसबाट एफेक्टेड छौँ नि त। हामीलाई क्वेसन आइरहेको हुन्छ, के हो कसो हो कहाँ, हामीलाई अब शङ्काको दृष्टिले हेरिरहेछ, त्यो मैले गर्दा त हो होइन, त्यो त यस्तो कुरा त हुनै दिनुहुन्न। भने यो कन्ट्रोल हुनुपर्ने कुराहरू सरकारले यसमा अगाडि बढाएको छ, चाँडै सफल होस् र यस्तो कुराहरू हुन आइन्दा हुन नपरोस्, नहोस् भन्ने नै हाम्रो कामना हो।
यो सबैमा देखिएको एउटा करप्सनको विधा भयो। मैले अरू पनि केही त्यस्ता छन् जसले नियन्त्रण गर्नै पर्नेछ र तपाईँले लामो समय यो क्षेत्रमा अनुभव बटुल्नु भएको छ। तपाईँको अनुभव अहिले व्यक्त गर्दाखेरि अबको नीति निर्माण हुँदा त्यो समेटिन सकोस् र त्यसले समग्रतामा हाम्रो देशको आर्थिक रूपान्तरणमा थप टेवा पुग्न सकोस्।
अब सबभन्दा पहिला त ट्रान्सपरेन्सी नै हो। जसले जे काम गरे पनि, जुन नीति जुन कार्यक्रम जे गर्दाखेरि पनि त्यसको इम्प्लिमेन्टेसन चाहिँ पारदर्शी ढङ्गमा भयो भने त त्यहाँ धेरै गुन्जाइस हुँदैन। अब चलखेल गर्ने, भ्रष्टाचार गर्ने कुराहरू त्यसरी नै हुने हो नि त। जब ओपनली भइसकेपछि त त्यो चलखेल गर्ने ठाउँ हुँदैन। यस्ता कुराहरू अब यो म्यान्डेट पाएको सरकारले यही नै म्यान्डेट पाएको छ। अब जेनजी आन्दोलनको त्यत्रो शहादत प्राप्त भएका भाइ बहिनीहरूको रगतले मागेका कुराहरू हो, यसमा सफल होस् सरकार, त्यसमा हाम्रो पूर्ण साथ सहयोग छ। यस्तो कुरा भएन भने हाम्रो विकासको गति तीव्र हुन्छ, पक्कै हो नि त्यो त। त्यसरी अगाडि बढ्नुपर्ने हो।
सर, कस्तो छ अहिले नेपालमा सञ्चालनमा रहेका होटेलहरूमा कति पर्यटकहरू थेक्न सक्छन् झन्डै सङ्ख्यागत आधारमा भन्दाखेरि?
मैले निवेदन गरिने अघि मैले एउटा निवेदन के गरेँ भने वर्षको 40 लाख पर्यटकलाई हामीले उहाँहरूले खोजेको अनुसारको हामीले सेवा सुविधा दिन सक्छौँ नेपाली होटलले भन्ने निवेदन गरेँ। त्यसको मतलब के भन्दाखेरि न्यूनतम 10,000 बेडहरू दिनमा 10,000 बेड भनेको 10,000 पर्यटकलाई हामी स्तरीय सेवा दिन सक्ने आजको दिनमा सक्छौँ भनेको वर्षको 365 दिनले 10,000लाई गुणा गर्ने बित्तिकै त 35, 36, 40 लाख पर्यटकलाई हामी सजिलै, मैले एउटा कन्जर्भेटिभ इस्टिमेट गरेँ। त्यो अब हाम्रो देशमा झन्डै 10,000भन्दा बढी होटलहरू होलान्, अब सब त्यसमध्ये झन्डै 5,000 चान्चुन त हाम्रै मेम्बरहरू छन्। त्यो हिसाबले मात्रै मैले इस्टिमेट है, अब ठ्याक्कै फिगर त सरकारसँग पनि छैन, इस्टिमेटेड फिगर भन्दाखेरि त्यो फिगर देखिन्छ। भन्दाखेरि आजको दिनमा हामीले 10,000 पर्यटकभित्रको दिनसम्म हामीले स्तरीय सेवा हामी सरकारले तोकेको जुन मापदण्ड छ, नेपाल सरकारको मापदण्ड अनुसार हामीले सेवा दिन सक्छौँ। उहाँहरूले खोजेको कुराहरू दिएर उहाँहरूलाई खुसी बनाएर हामीले पठाउन सक्छौँ।
यो समग्र नेपालभरिको कुरो रह्यो।
नेपालभरिको।
अब हामी झन्डै उपत्यकातर्फ केन्द्रित रह्यौँ भनेपछि उपत्यकामा हामीले प्रत्येक दिन कति पर्यटकहरूलाई होटेलबाट सुविधा दिन सक्छौँ?
अब उपत्यकाको कुरा गर्नुहुन्छ भने त्यसको झन्डै आधा जस्तो भाग त उपत्यकामै हुन्छ, आधा जस्तो बाहिर होला। अब त्यो पनि मुख्य पोखरा, चितवन लगायतका ठाउँमा बढी हुन्छ। होइन भने देशमा चाहिँ बिस्तारै अब ठुल्ठुला होटलहरू सातै प्रदेशमा आजको दिनमा एकदम निर्बाध रूपमा सञ्चालित अवस्थामा छन्।
सासरी एउटा भनाइ निकै चर्चामा चलेको थियो, पशुपतिनाथ दर्शन गर्न आउने पर्यटकहरूलाई मात्र धार्मिक पर्यटनतर्फ व्यवस्थापन गर्न सकियो भनेपछि, धार्मिक पर्यटनतर्फको विधामा व्यवस्थापन गर्न सकियो भने उपत्यकाले नै थेक्न सक्दैन। यसमा सत्यता छ?
अब त्यसबाट त हामीले केही व्यवहार हेऱ्यो भने त्यो त प्रष्टै हुन्छ नि। जस्तो कुम्भको मेला जुन गएको वर्ष भयो, कति लाख, 70 करोडभन्दा बढी मान्छेले त्यहाँ स्नान गरेको छ। त्यसको केही प्रतिशत नेपाल ल्याउन सकिन्छ भने त गाह्रो कुरा होइन नि त। भने हामीले 2-4 करोडको कुरा गरेर हुन्छौँ भनेको अब हिन्दूहरूको एउटा आस्थाको केन्द्र पशुपतिनाथ नेपालमा छ। यस्ता मान्छेहरू इन्डियामा जति भने पनि छन्, ठुल्ठुला सहरमा धेरैभन्दा धेरै एकदम अब आर्थिक रूपले सम्पन्न मान्छे जति भने पनि छन्। हामीले त्यसलाई व्यवस्था गर्न सकेको खण्डमा त जति भने पनि ल्याउन सक्छौँ करोडौँको तादादमा। त्यस्तै अब बुद्धिस्ट मार्गी, अब हाम्रो चिन भन्नुहोस्, जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, बुद्ध मार्गीहरू धेरै छन्। नजिक 2-3 घन्टाको फ्लाइटमा छन्। बुद्धमा लुम्बिनीमा त्यत्तिकै मान्छे ल्याउन सकिन्छ। आज भन्नुहोस् न, अब मेका मदिनामा अथवा बेथलहममा अब 20 करोड, 22 करोड, 25 करोड दर्शनार्थीहरू हरेक वर्ष गएको देखिन्छ। हामी कहाँ कति आउँछ नि त? पशुपतिमा 3 लाख होला, अब लुम्बिनीमा त्योभन्दा पनि कम 1.5 लाख 2 लाख होला। भनेको त्यो त ज्यादै कम फिगर हो नि त त्यो। त्यसमा मैले फेरि पनि भन्छु, योजना चाहियो हामीलाई। योजना के त? अब हामी त अहिले हरेक दिन मन्दिर खुल्छ, जान्छन्, आफ्नो दर्शन गर्छन्, फर्किन्छन्। त्यसलाई विशेष रूपमा हामीले प्रवर्धन त गरेका छैनौँ नि त। जस्तो अब अलाहाबादको त्यो कुम्भ मेलाबाट नै हामीले धेरै कुरा सिक्न सक्छौँ नि। जस्तो हामीले ठुलो एउटा महायज्ञ पशुपतिमा गर्ने हो भने, एक महिनाको ठुलो महायज्ञ गर्ने हो भने कति लाख कति करोड भारतीयहरू नेपाल ल्याउन सक्छौँ हामी। त्यस्ता कुराहरू जति भने पनि छ नि। मैले फेरि अब यो एक्टिभिटी बढाउनु पर्छ पर्यटन बढाउनलाई। जस्तो भनौँ न, हाम्रो देशले क्रिकेटमा एकदम विकास गरेको छ। जस्तो अहिले इन्डियामा आइपिएल भइरहेछ, लाखौँ मान्छेले हामी हेरेर देख्छौँ। नेपालमा पनि त्यो सम्भावना छ। नेपालमा एनपिएल, नेपाल प्रिमियर लिग सफलतापूर्वक भयो र अब के देखिन्छ भने हाम्रो पावर हाउसहरू, संसारको क्रिकेटको पावर हाउसहरू भारत र पाकिस्तान एकले अर्काको देशमा गएर खेल्दैनन्। नेपाल त न्युट्रल भेन्यू हुनसक्छ नि त। त्यतिर हामीले काम गर्नु पर्यो, हामीले मजाले गर्न सक्छौँ। त्यो गरेर पनि करोडौँ भारतीयहरू, करोडौँ पाकिस्तानी नेपालमा ल्याउन सक्छौँ। जस्तो सज्जै यस्तो एक्टिभिटी मैले एक्जाम्पल त्यहाँ धेरै छ।
यो पनि थप पर्यटन विधा अन्तर्गत पर्न सक्छ।
मैले जुन त मैले पशुपतिको कुरा गर्नुभयो, जस्तो आज शारजाहले, दुबईले यस्तो मैले भनेकै कुराहरू इन्डिया र पाकिस्तानलाई खेलाएर उहाँहरूको कति पर्यटन त्यहाँ भित्राउँछ भन्नुहोस् न। त्यो कुराहरू नेपाल अझ नजिक छ, हावापानीले अझ हामी फेभरेबल छौँ। त्यहाँ त डेजर्ट हो दुबई त, हामी कहाँ त एकदम फेभरेबल क्लाइमेट छ, यस्तो रमणीय हुन्छ। यतिर हाम्रो फेरि मैले भने योजना, कार्ययोजना, गुरु योजना आवश्यक छ।
त्यो त एनपिएल खेल्दाखेरि जुन विदेशी खेलाडीहरूले विभिन्न पर्यटक स्थलहरू भ्रमण गरे, उनीहरूले समेत त्यो बेला एक्सपोज गरेका थिए, ओ नेपालमा यस्तो यस्तो रहेछ।
हो,
यो थप पर्यटन प्रवर्धनको एउटा माध्यम पनि बन्छ।
हामीलाई इन्क्वायरी नै छ। त्यो इन्क्वायरी आएको हुनाले मैले तपाईँलाई भने इन्क्वायरी एउटा प्रशस्त छ, यस्तो सम्भावना छ, लौ न हामीलाई इन्ट्रेस्ट छ भन्ने त्यस्तो ठुल्ठुला क्लबहरूले हामीलाई भनिरहेछन्। जस्तो अर्को हाम्रो आरोग्य पर्यटन, जस्तो नेपालको प्रस्तावमा युनाइटेड नेसनले आउने अप्रिल 15मा विश्व आरोग्य दिवस संसारले मनाउन लाग्यो। नेपालको प्रस्तावमा नेपाल छ हब हो नि त, हामी ऋषि मुनिको देश, उहाँहरूले गरेको जुन उहाँहरूको स्पिरिचुअल पावर, उहाँहरूले जुन योगा, अब यो विभिन्न जडीबुटी हाम्रो देशमा छ, आरोग्यको लागि त हामी हब हो नि त।
स्पिरिचुअल पावरको विषयमा
त्यतिर पनि हामीले धेरै काम गर्न सक्छौँ। त्यो काम मैले नेपाल सरकारसँग मिलेर हामीले गरी पनि रहेछौँ। पर्सि अप्रिल 15 तारिकमा यो घोषणा पनि हुनेवाला छ। सरकारको 100 दिनको शासकीय स्वरूपको 100 बुँदामा 73 बुँदामा यो कुरा उल्लेख पनि भएको छ र 2027लाई हामी चाहिँ वेलनेस इयर 2027 भनेर घोषणा पनि गर्नेवाला छौँ, सरकारले गर्दैछ। भनेको यस्ता एक्टिभिटिजहरू ल्यायो भने हामी अथाह त्यति पर्यटक, त्यो पनि हाई पेइङ ब्याकप्याकर होइन कि हाई पेइङ पर्यटकहरू नेपाल भित्राउन सक्छौँ। मैले फेरि भने त्यसको लागि योजना कार्यक्रम त चाहियो चाहियो नि, भने गुरु योजना।
हामी कहाँ धेरै विधाहरू छन् है सर पर्यटन क्षेत्रको प्रवर्धनका लागि। सायद अन्य देशहरूमा भन्दा हामीसँग धेरै विधाहरू छन्, तर ती विधामध्ये पनि एउटै विधालाई पनि निश्चित रणनीति बनाएर कार्यान्वयन गर्न सकिएको छैन।
पक्कै
खैर, अब यो इच्छा शक्ति पलाओस् र यसको कार्यान्वयनतर्फ हाम्रा सरकारवाला निकायहरूले तदारुकता देखाउन्, हामी कामना मात्र गर्न सक्छौँ र शुभेच्छा प्रकट गर्न सक्छौँ। के रहेछ सर जिन्दगी?
जिन्दगी त जसरी आउँछ त्यसलाई बेस्ट युटिलाइज, समयलाई बेस्ट युटिलाइज गर्ने, हिजो के थियो अनुभव लिने, अनि आज गरेर भोलिको भविष्यलाई सुखमय सुन्दर बनाउने नै हो नि जीवन। त्यसरी नै सबैले गरेका छ, सबैले गर्ने त्यही नै हो।
तपाईँले झन्डै 1.5 दशकसम्म सरकारी निकायमा सेवा प्रदान गर्नुभयो। तत्पश्चात नेपालका सबैभन्दा ठुला सरकारी माध्यम गोरखापत्र नेपाल रेडियोमा, रेडियो नेपालमा तपाईँले आफ्नो अनुभव समेत अँगाल्नुभयो र व्यावसायिक यात्रालाई पनि निरन्तरता दिनुभयो।
हो।
सबैभन्दा मजा चाहिँ केमा आयो तपाईँलाई? कुन यात्रा तय गर्दाखेरि आयो, कुन क्षेत्रको विधामा?
अब त्यसमा जुन मैले जे गरेको छु नि, मैले के देखेँ भने अब सरकारी काम गर्दाखेरि मैले अरूको लागि काम गरेको हुन्छु नि त, मलाई मेरो लाइफ सजिलो होला, मैले त्यस्तो मिहिनेत पनि गर्नु नपर्ला, बिहान गयो काम गऱ्यो, आफूले सकेको काम गऱ्यो, बेलुका फर्केर आयो अनि महिनाको यो सर्टेन पारिश्रमिक पायो। त्यो त मेरो फुल पोटेन्सियल जति हुन्छ नि, मैले गर्दा पनि भयो नगर्दा पनि त भयो नि। मैले नगरे पनि मलाई कसले के गर्छ अरे होइन, मैले चिनजानको मान्छे भइहाल्छ, मैले फोन गराउन सकिहाल्छु, त्यो हो नि त परिवेश। अनि मलाई के लाग्यो भने अब मेरो जुन पोटेन्सियल छ, पोटेन्सियल त यहाँबाट त अब मेरो धेरै अगाडि जाँदैन भनेको यो त आफ्नो लागि आफै काम गर्नु पर्यो भन्ने एउटा भावना पनि भयो। र मैले अब सरकारमा काम गर्दाखेरि म निकासी प्रवर्धन क्षेत्रमा काम गर्थेँ भनेको मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कहरू पनि धेरै बढेर गयो। जब मैले देखेँ मैले गरेको कामबाट अरू सर्टेन मान्छेले फाइदा लिइरहेछ भने म आफै पनि लिन सक्छु नि फाइदा त भन्ने जुन भावना आयो, अनि मैले आफ्नै काम सुरु गरेँ र आज मैले पछाडि फर्केर हेर्नु परेको छैन। र म के देख्छु भने मसँग मेरो समकालीन मेरा साथीभाइहरू, मेरो कलिगहरू, उहाँहरू आज रिटायर्ड लाइफ भएर घरमा बसिरहनु भएको छ। उहाँहरूले मलाई भन्नुहुन्छ, ओहो तिमी त कस्तो भविष्य देखेको टाइममा छोडेछौ, आफ्नो काम गरिरहेको छौ। म आज पनि दिनको 12 घन्टा 14 घन्टा 18 घन्टा काम गरिरहेको हुन्छु। अब जब कि म रिटायर भयो भने त अब मैले अब घरमा बस्ने बाहेक अरू के हुन्थ्यो भनेको मेरो टाइमको सदुपयोग त भयो नि। मैले आफ्नो जुन पोटेन्सियल छ त्यो मैले काम गरिरहेको छु। अब म आज होटल सङ्घको अध्यक्ष भएको छु। अब समाजलाई चाहिने कुरा, मेरो होटल व्यवसायलाई चाहिने कुराहरू मैले सक्दो कोसिस गरिरहेको छु, के गर्न सक्छु भनेर लागिरहेको छु। यो जिन्दगीको एउटा राम्रो सफल पाटो हो।
शाह सर, सफल व्यावसायिक यात्राको सूत्र के हो?
लाग्यो भन्नुपर्छ।
निरन्तरता।
तपाईँ जे गरिरहनु भएको छ हतोत्साहित हुनै हुनुहुन्न, लागेको लागेको गर्नुपर्छ, नत्र त्यो काम गर्दै जाँदाखेरि त बाधा व्यवधान त धेरै आउँछन् नि, त्यसबाट विचलित नहुने, आफूले लागेको काम गरेको गरेको त्यो डिटर्मिनेसन चाहिँ चाहिन्छ। त्यो भयो भने ढिलो चाँडो हो, सफलता त पुगिहालिन्छ नि।
मालिक, व्यवस्थापक र कामदार बीचको कस्तो खालको समन्वय रह्यो भनेपछि एउटा सफल व्यवसायको यात्रा तय गर्न सकिन्छ?
अब एक्ज्याक्टली अब अहिले हाम्रो देशमा कामदार, कर्मचारी, व्यवस्थापक र जुन हामी लगानी गर्ने ओनरहरू हुन्छ भने हामी चाहिँ एउटै परिवार, एउटा रथको दुईवटा पाङ्ग्रा।
तपाईँको अनुभव सुनाइदिनु कृपया।
कामदार कर्मचारीले भएन भने व्यवसाय चल्दैन, लगानी गर्ने मान्छे, अब व्यवस्थापक, अब हाम्रो जसले नेतृत्व गर्छ उहाँहरू भएन भने पनि अगाडि बढ्दैन। भनेको एउटा पाङ्ग्राको रथको हिसाबले सँगसँगै अगाडि जानुपर्छ। त्यो कुराहरू अब देशमा अब हाम्रो पोलिटिकल डेभलपमेन्टसँगै अब युनियनका कुराहरू होला, अब त्यो सौदाबाजीका कुरा होला, बाधा व्यवधान नभए होइन, तर त्यसलाई एकदम ब्यालेन्स गरेर अगाडि बढेको खण्डमा सहज रूपमा जान सकिन्छ भन्ने मेरै अनुभवले बताउँछ।
धन्यवाद छ सर। हामी झन्डै कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै भन्नै पर्ने के हो, एउटा दिशानिर्देश गरियो भनेपछि यो पर्यटन क्षेत्रको प्रवर्धनमा रचनात्मक फड्को मार्न सक्छ, छोटोमा बताइदिनु।
हजुर, छोटकरीमा मैले भन्नुपर्दाखेरि चाहिँ यो देशले पोलिटिकल्ली धेरै फड्को मार्यो, राजतन्त्र गयो, लोकतन्त्र आयो, विभिन्न अभ्यासहरू भएको छ। अब सरकार विभिन्न साइजका विभिन्न स्वरूपका सरकारहरू बने, काम कोसिस भयो, तर अगाडि अलिअलि बढ्यो, अब खोजेको जस्तो हुन सके। त्यसमा मलाई मेरो निष्कर्ष के भन्दाखेरि राजनीति र अर्थनीति सँगसँगै जानुपर्छ। अब पोलिटिकल्ली त केही थान मान्छेले, केही सय मान्छेले फाइदा उठायो होला, तर आम जनताले के पायो त? पोलिटिकल चेन्ज त ठुलो भयो, आम जनताले के भयो त? उसलाई बिहान बेलुका खाना आज पनि समस्या छ भनेपछि त हामी सफल पक्कै पनि भएनौँ। भनेको राजनीति र अर्थनीति हामी सँगसँगै लान सक्यौँ भने हामी सफल हुन्छौँ। यो मैले भनेको कुरा चाहिँ विश्वका कतिपय देशहरूले जुन सफल कार्यान्वयन गरेको छ, देश, अर्थव्यवस्था, राज्य, तीबाट पनि हामीले देख्छौँ। अब आशा गरौँ जुन नयाँ सरकार आछ, एउटा जेनजी आन्दोलनको म्यान्डेट लिएर उसले विकासका विभिन्न कुराहरू भनेको छ, कोसिस गरेको छ, हामी उहाँहरूलाई साथ सहयोग गरेर अगाडि बढेको खण्डमा राजनीति अगाडि बढ्छ, बढेकै छ, त्यो सँगसँगै अर्थनीति पनि अगाडि बढ्नुपर्छ। त्यो बढेको खण्डमा पर्यटन क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले चाहिँ आर्थिक समृद्धि तुरुन्तै एकदम छोटो समयमा दिन सक्छ। एउटा पर्यटक एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै उसले त भिसामा खर्च गर्यो, ट्याक्सी चढ्यो, होटलमा बस्यो, खाना खाएपछि त उसले डलर खर्च गरिहाल्छ। उसले उसको डलरले हामीलाई त देशको अर्थतन्त्रमा त केही न केही योगदान त पुग्यो पुग्यो। त्यही अनुसार तपाईँले उद्योग खोल्नुभयो, व्यवसाय गर्नुभयो भने केही समय त पर्खिनु पर्यो नि। त्यस कारणले पर्यटन क्षेत्रले तुरुन्तै हामीलाई फाइदा दिन सक्छ, ग्लुकोजको काम गर्न सक्छ, हाम्रो इनर्जी दिन सक्छ हाम्रो अर्थतन्त्रलाई। त्यो मानेमा हामी अगाडि बढौँ। हाम्रो अनुभव छ, हामीले लगानी गर्न सक्ने हाम्रो क्षमता छ। हाम्रो निजी क्षेत्रको आफ्नो अनुभवलाई, हाम्रो क्षमतालाई सरकारले साथ सहयोग लिएर अगाडि बढेको खण्डमा मलाई पक्का छ आउँदा वर्षहरूमा हामीले धेरै कुराहरू नयाँ कुरा नयाँ स्वरूपमा अगाडि देशलाई लान सक्छौँ। यो नै हामीले देखेको छौँ, यसमा हामी लागि परेकै छौँ।
धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। दर्शकवृन्द, आज हामीले एक त्यस्तो पात्रसँग प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्यौँ जसले आफ्नो झन्डै 4 दशकदेखिको व्यवसाय क्षेत्रमा यात्रालाई निरन्तरता दिइराख्नु भएको छ र होटल संघ नेपालका अहिले अध्यक्षका रूपमा आफूले कार्यभार सम्पादन गरिराख्नु भएको छ विनायक शाह। उहाँको अनुभव जसरी नेपालको अर्थतन्त्रमा कायापलट गर्नका लागि र आम नागरिकको जीवनमा सहजता ल्याउनका लागि राजनीति र अर्थनीति सँगसँगै दौडिएका खण्डमा नेपालका हरेक विधाहरूमा रूपान्तरण गर्न सकिन्छ र सही निर्णयहरू सही तौरले कार्यान्वयन भइदिए भनेपछि नीति र निर्माण बनेर मात्र भएन, त्यसको कार्यान्वयनतर्फ पनि तत्परता देखाइदियो भने वर्तमान सरकारले हामी धेरै कुरो गर्न सक्छौँ। निजी क्षेत्र सहकार्यका लागि सदैव तयार छ र पर्यटन प्रवर्धनका लागि जसरी सरकारले बनाएको छ नीति, त्यो व्यवहारगत कार्यान्वयनमा तत्परता देखाइदियोस् भन्ने किसिमका भनाइहरू हामीले उहाँबाट चिन्तन र चासोका माध्यमबाट श्रवण गर्ने अवसर पायौँ। र फेरि अर्को यस्तै एपिसोड एक थप अर्का प्रेरक पात्रसँग प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्नेछौँ। तबसम्मका लागि हामी बिदा माग्छौँ। हवस् त, जय होस्।